शुद्ध तोरीको तेल भन्दै जनताको स्वास्थ्यसँग खेलवाड गर्ने फेमिली तेल उत्पादकलाई काठमाडौँ महानगरपालिकाले 2 लाख जरिवाना ठोकेको छ। हरेक ठाउँमा तोरीको तेल सबैभन्दा बढी प्रयोग भएको तपाईहरूले हेर्नै भएको होला। खाजा घर होस् वा होटल होस् वा आफ्नै घर किन नहोस्, त्यहाँ प्रयोग हुने तेल अधिकांश फेमिली तेल नै रहेको हुन्छ। मानिसको शरीरलाई ठूलो क्षति पुर्याउने पेरोक्साइड र एसिड भ्यालु नेपाल सरकारको मापदण्डभन्दा बाहिर रहेको पाइएको छ। फेमिली तेल जितपुर सिमरा उपमहानगरपालिकाको शिवशक्ति घिउ उद्योगले उत्पादन गर्दै आएको छ। काठमाडौँ महानगरपालिकाको बजार अनुगमन गर्ने क्रममा बजारबाट 13वटा तेलको नमुना परीक्षणको लागि कृषि विकास मन्त्रालय खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा पठाइएको थियो। विभागको प्रतिवेदन प्राप्त भएपछि 4वटा तेलमा पेरोक्साइड र एसिड भ्यालु अत्यधिक मात्रामा प्रयोग भएको पाइएको छ। नेपाल सरकारको मापदण्डभन्दा बाहिर जाने उद्योगलाई महानगरपालिकाले 2-2 लाख जरिवाना ठोकेको छ। यसैगरी जरिवानामा परेका 4वटा उत्पादक कम्पनी यस प्रकार रहेका छन्। नम्बर 1 शिवशक्ति घिउ उद्योगले 2080 साल माघमा उत्पादन भएको ब्याच नम्बर 10 को फेमिली तेल रहेको छ। त्यसै गरी दोस्रो नम्बरमा परेका छन् श्रीराम रिफाइनरी ओइल प्रोडक्ट्स मोरङले 2080 साल पुस 27 गते उत्पादन गरेको ब्याच नम्बर S2 पकवान रिफाइन्ड सोयाबिन तेल रहेको छ। त्यसै गरी तेस्रो नम्बरमा हेर्ने हो भने अन्नपूर्णा भेजिटेबल प्रालीले उत्पादन गर्दै आएको अमृत तेल ब्याच नम्बर 11 को अमृत ब्रान्डको तेल रहेको छ। यसरी गरी 4 नम्बरमा परेको छ क्वालिटी ओइल रिफाइनरी तेल प्रालीले 2024 अप्रिलमा उत्पादन गरेको ब्याच नम्बर 8 को क्वालिटी ब्रान्डको तेल रहेको छ। दर्शकवृन्द, यस्तो तेल प्रयोग गर्नाले मुटुमा समस्या हुने, कलेजो, अमासियामा र क्यान्सर जस्तो जटिल रोग निम्त्याउन सक्ने विज्ञहरूले बताएका छन्।